नमस्कार। सधैँ कलाकार मात्रै देखिरहनु भएको यो समयमा तपाईँले आज मलाई देख्दाखेरि अचम्म लाग्यो होला। हुन त यहाँहरूलाई याद छ होला, आजभन्दा एक वर्ष अगाडि म यहाँहरूको टेलिभिजन स्क्रिनमा यसै गरी उपस्थित भएको थिएँ र भनेको थिएँ, यो भरोसा टेलिश्रृङ्खलालाई तपाईँहरूको मनपर्ने बनाउनेछौँ, तपाईँहरूको भावना, तपाईँहरूको इच्छा, आकाङ्क्षा, तपाईँहरूको माग बमोजिम बनाउनेछौँ भनेर। हामी कति सफल भयौँ यो त तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। मलाई पनि एउटा लागेको यो टेलिश्रृङ्खला नौलो कुरा चाहिँ के थियो भने यो टेलिश्रृङ्खलामा भएको अनौठो द्वन्द्व। द्वन्द्व धेरै हेरेको हो, धेरै सुनेको हो, देखेको हो, तर यो टेलिश्रृङ्खलामा देखिएको जुन द्वन्द्व थियो त्यो मेरो लागि पनि एउटा अनौठो द्वन्द्व थियो। कस्तो द्वन्द्व थियो भने बढी उत्पादन कसरी बन्ने, कृषि व्यवसायी कसरी बन्ने, सफल व्यवसायी कसरी बन्ने भन्ने किसिमको द्वन्द्व थियो। र यस्तो खालको द्वन्द्वले समाजलाई सकारात्मकतिर डोर्याउँदो रहेछ। यही टेलिश्रृङ्खलामा पनि कति पात्रहरू थिए, चोरेर हिँड्ने पात्रहरू पनि थिए। ती पात्रहरू पनि आज व्यावसायिक कृषक बन्नको लागि होडबाजी गर्दैछन्, दौडिँदैछन्। भनेपछि समाजलाई पनि यसले राम्रो सन्देश दियो होला भन्ने हामीले महसुस गरेका छौँ, हामीले विश्वास गरेका छौँ। हुन त यहाँहरूले पनि मूल्याङ्कन गर्नुभएको होला र विगतको टेलिश्रृङ्खलाको बारेमा अलिकति समीक्षा गरिदिनको लागि हामीले कृषि सूचना सञ्चार केन्द्रका प्रमुखलाई भेटेका थियौँ र उहाँ के भन्नुहुन्छ अब हेरौँ।
कृषि सूचना तथा सञ्चार केन्द्रको एउटा मुख्य उद्देश्य भनेको नै नवीन प्रविधिहरूको प्रयोग गरेर किसानहरूले बुझ्ने भाषामा प्रविधि र कृषि सम्बन्ध अन्य विविध पक्षहरूलाई कृषक समक्ष पुर्याउनु यसको मुख्य उद्देश्य हो। त्यसमा चाहिँ त्यसका विभिन्न टुल्सहरू हुन्छन्, औजारहरू हुन्छन्। त्योमध्ये एउटा अत्यन्तै कृषकहरूसँग नजिक रहने, उहाँहरूको आफ्नो भावना पनि समेटिने, मनोरञ्जन र सूचनालाई एकैसाथ मिसाएर प्रस्तुत गर्दाखेरि उहाँहरूलाई हामीले चाहेको सूचना प्रवाह गर्न अत्यन्तै प्रभावकारी हुने हाम्रो विभिन्न अध्ययनले पनि देखाएको सन्दर्भमा ती अघि मैले भने जस्तै सूचना र मनोरञ्जन यी दुईटा आयामहरूलाई एकै ठाउँमा राखेर कार्यक्रम प्रसारण गर्दाखेरि हामीले चाहेको सूचना चाहिँ अत्यन्त प्रभावकारी ढङ्गबाट प्रभावित हुने भएको हुनाले कृषि सूचना सञ्चार केन्द्र र नेपाल टेलिभिजनको सहकार्यमा जुन विगत लामो समयदेखि विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएको छ, तिनैमध्ये विक्रम सम्वत 2061 सालदेखि हामी टेली श्रृङ्खलाको माध्यमबाट पनि हामीले कृषि सूचना प्रवाहलाई एउटा सशक्त माध्यमको रूपमा प्रयोग गर्दै आएका छौँ। विभिन्न ती टेली श्रृङ्खलाका विभिन्न नामहरू हुँदै आएका छन्। पछिल्लो समय हामी भरोसा नामक टेली श्रृङ्खला प्रसारण गरिरहेका छौँ। अब यसमा खास गरी अझ हामीले के गरिरहेका छौँ भने टेली श्रृङ्खलामा हामी सेलिब्रिटीहरू, जस्तो अथवा जनताले हाम्रो कृषकहरूले, आम नागरिकले रुचाएका कलाकारहरूलाई आफ्नै भावनाहरू प्रभावित हुने गरी आफ्नो नजिक देख्न पाउँदाखेरि उहाँहरूले आफ्नो भावना पनि प्रतिबिम्बित भएको हुने र हामीले चाहेको सूचना पनि अत्यन्तै सजिलो गरी प्रभावित हुने भएको हुनाले टेली श्रृङ्खलालाई अरू हामी हप्ताभरि टेलिभिजन कार्यक्रमहरू प्रसारण गर्छौँ, त्योमध्ये एक दिन चाहिँ किसानहरूलाई केही मनोरञ्जनको कुराहरू पनि सँगसँगै जाओस् र हामीले चाहेका कृषि आधुनिकीकरण, कृषिमा चाहिँ व्यवसायीकरण र कृषिका नयाँ प्रविधिहरू सम्बन्धी सूचनाहरू मनोरञ्जनको सँगसँगै समाहित भएर प्रभावकारी ढङ्गबाट प्रवाह होस् भन्ने हाम्रो उद्देश्य हो। त्यही अनुसार हामी कृषि टेली श्रृङ्खला कार्यक्रमलाई लामो समयदेखि निरन्तरता दिइरहेका छौँ र आउने साल पनि यो कार्यक्रम निरन्तरता दिइरहेका छौँ र यसलाई हामी थप प्रभावकारी बनाउन गइरहेका छौँ।
कृषि सूचना सञ्चार केन्द्रका प्रमुख प्रकाश कुमार सञ्जेलले टेलिश्रृङ्खलालाई कसरी हेर्नुभएछ भन्ने कुरा हामीले सुन्न पायौँ। यसै गरी नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष महेश दाहालले यो भरोसा टेलिश्रृङ्खलालाई कसरी बुझ्नु भएछ अब हामी हेरौँ।
कृषि कार्यक्रम मार्फत जनतालाई चेतना जगाउने काममा कृषि सूचना केन्द्रसँग नेपाल टेलिभिजनले मिलेर कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र विगत 4-5 वर्षदेखि भरोसा नामक टेलिफिल्म मार्फत कृषिको चेतना जगाउने काम चाहिँ नेपाल टेलिभिजनले निर्माण गरेर प्रसारण गर्ने काम गरिरहेको छ र यसको प्रभावकारिता पनि जसले यो भरोसा टेलिफिल्मलाई हेरिरहेका छन् दर्शकहरूबाट पनि यसको चाहिँ राम्रो प्रतिक्रिया आइरहेको छ र यसले चेतना अभिवृद्धि गर्नमा चाहिँ यो टेलिफिल्मले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिसकेको हुनाले अहिलेको नेपालको समयअनुसार, परिवर्तनशील समयअनुसार परिवर्तित सन्दर्भलाई जोडेर आधुनिक कृषि प्रणाली, रोजगारको सिर्जना, कृषि उद्योगको निर्माण र कृषि सहभागिता, किनभने विदेशमा बसेका नेपालीहरूले पनि आफैभित्रको सम्भावनालाई खोजी गर्न सक्यो र नेपालमै आएर कृषि मार्फत कृषि उद्योगलाई निर्माण गर्न सकियो र यसमा चाहिँ अगाडि बढ्यो भने अरू थप जनशक्तिहरूलाई पनि, अरू थप युवाहरूलाई पनि रोजगार सिर्जना गर्न सक्ने बलियो आधार स्तम्भ कृषि नै हुन सक्ने भएको कारणले चेतना जगाउनु, अभिवृद्धि गर्नु र सरकारी पक्षहरूमा चाहिँ लबिङ गर्नु र विभिन्न अन्य निकायहरू कृषिसँग सम्बन्धित सरोकार निकायहरूलाई चाहिँ एडभोकेसी गर्नु यो कार्यक्रमको महत्त्वपूर्ण भूमिका निर्वाह हुने भएको हुनाले भरोसा त्यत्तिकै महत्त्वपूर्ण छ र यसलाई अझ समय सापेक्ष विकास विस्तार र यसलाई अझ राम्रो बनाउनमा चाहिँ नेपाल टेलिभिजनले महत्त्वपूर्ण भूमिका खेल्दै जानेछ र गइरहेको पनि छ र सुझावहरूलाई आत्मसात गर्दै यसलाई चाहिँ परिष्कृत र परिमार्जित गरेर चाहिँ अगाडि बढ्ने काममा नेपाल टेलिभिजन लागिरहेको छ।
श्रृङ्खलाको समीक्षा बुझ्ने क्रममा हामीले नेपाल टेलिभिजनका महाप्रबन्धक गोविन्द रोक्काज्यूलाई पनि भेट गरेका थियौँ।
नेपाल टेलिभिजनले कृषि कार्यक्रम प्रसारण गरेको निकै वर्ष भइसक्यो। खास गरी हामी 28 वर्षको सेरोफेरोमा कृषि कार्यक्रम प्रसारण गरिरहेका छौँ। बेला बेलामा विभिन्न नाममा कृषि कार्यक्रमहरू प्रसारण भइरहेका छन् र पछिल्लो समय भरोसा नामको टेलिफिल्म टेलिश्रृङ्खला हामीले प्रसारण गरिरहेका छौँ र यो भरोसा टेलिश्रृङ्खलाले आम किसान दाजुभाइहरूमा कृषि चेतना विकास गर्ने र निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक कृषि प्रणालीमा रूपान्तरण गर्ने अभियानको लागि, त्यो अभियानमा प्रेरित गर्नको लागि, उत्प्रेरित गर्नको लागि यो टेलिश्रृङ्खलाले निकै राम्रो काम गरेको छ र हामीलाई प्राप्त हुने फिडब्याकहरू पनि धेरै यो प्रभावकारी छ। यो टेलिश्रृङ्खलाको प्रस्तुति र यसको विषयवस्तु प्रभावकारी छ भन्ने हामीलाई फिडब्याकहरू आइरहेको छ। त्यस सन्दर्भमा हामीले यो टेलिश्रृङ्खलालाई आगामी वर्ष पनि निरन्तरता दिने सोचेका छौँ र अबको कार्यक्रममा, अबको टेलिश्रृङ्खलाहरूमा, अबको कथावस्तुमा हामीले अझै यसलाई थप प्रभावकारी बनाउने, प्रस्तुतिको हिसाबले पनि थप प्रभावकारी बनाउने र विषयवस्तुको हिसाबले पनि थप प्रभावकारी बनाउने हिसाबले सोचिरहेका छौँ।
उहाँहरूको समीक्षा त हामीले सुन्यौँ। उहाँहरूको समीक्षा र वास्तविक टेलिफिल्ममा तालमेल मिल्छ कि मिल्दैन? अब एकछिन हामी विगतमा प्रसारण भएको भरोसा टेलिश्रृङ्खलाका केही दृश्यहरू हेरौँ।
अनि कता पुगेर आउनुभएको?
कता जानु ती तल च्याउ खेतीसम्म पुगिरहेको नर्मदा म त। हेर न, च्याउ त भर्खर सानो सानो भएर निस्किन थालेछ।
यस्तासँग त बोल्न पनि हुन्न। फोहोरलाई चलायो आफ्नै मुखमा छिटा। जाउँ।
सूर्य अगाडि के टिक्न सक्छ? डराएर भाग्यो मेरो तापले।
ओए स्याल, कसलाई डराएर भाग्यो भनिस्? कसलाई डराएर भाग्यो भनिस्? तँ जस्तो फोहोरको थुप्रोसँग जुझ्नु छैन मलाई।
ओए मुख सम्हालेर बोल त, मुख सम्हालेर बोल त, कसलाई फर्को थुप्रो भनिस्?
तँलाई त यो गाउँभरिको फोहोरको थुप्रो होस्, तँ जस्तालाई त बनाएर फाल्नुपर्छ, बुझिस्?
ओए तेरो औकात के छ? तेरो औकात के छ? ताकत छ? सक्छस्?
तैँले न्युनै खोज्यो हो, तैँले न्युनै खोज्यो हो यो फौजीसँग?
मेरो पुरानो बानीहरू सबै बिर्स्यौ तिमीले? बिउ किन्न जाँदा सबै पैसा अन्तै खर्च हुन्छ जस्तो लाग्दैन तिमीलाई?
लाग्दैन, मलाई त्यस्तो लाग्दैन। जो मान्छेले पनि नबुझेर नजानेर गल्ती गर्छ, जब मान्छेले आफूले नजानेर नबुझेर गल्ती गरेको भित्र आत्मादेखि नै स्वीकार्छ, तब त्यो पुरानो गल्तीहरू कहिले पनि दोहोरिँदैन रे भन्ने मैले सुनेको छु।
दिनको एक दुईचोटि खेतबारीमा जाँदाखेरि आउने जाने हिँडिन्छ, शरीरलाई व्यायाम हुन्छ, त्यसो भयो भने शरीर स्वस्थ पनि हुन्छ। कति मान्छे देखाएको छौ नि तिमीले गाउँमा त्यत्तिकै हल्लिएर बसिरहेका छन्। बिहान जुरुक्क उठ्यो, सिधै पसलमा गयो, ट्याक्क चियाको गिलास समायो, तास खेल्न बसिहाल्यो। अनि तास नखेल्ने पनि गिलास ट्याक्क समायो, गयो तास खेल्नेको पछि लागेर ठुलो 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 हेरेर बस्यो। त्यस्तो गरी पनि हुन्छ। अब त्यो समय कृषि कार्यमा लगाउनु, काम गर्नु, यही कुरो मैले कतिलाई सम्झाउँदै हिँड्छु, कोही सुन्दै सुन्दै।
यी त भए विगतमा प्रसारण भएका भरोसा टेलिश्रृङ्खलाका दृश्यहरू यहाँहरूलाई मन पर्यो होला। अब यो वर्ष यो टेलिश्रृङ्खला कसरी अगाडि बढ्ला भन्ने यहाँहरूलाई पनि कौतूहल लागेको होला र हामीलाई पनि यो टेलिश्रृङ्खला कसरी राम्रो बनाउने भन्ने हामीलाई पनि कस्तो होला भन्ने हामीलाई पनि कौतूहल लागेको छ। र हामीले एउटा टिम नै बनाएर, समूह नै बनाएर यो टेलिश्रृङ्खलालाई कसरी राम्रो बनाउने भनेर त्यसको लागि विषयवस्तुहरू चयन गर्ने, त्यसको लागि कथावस्तुहरू तय गर्ने, यी सबै कुरामा हाम्रो टिम लागिरहेको छ र पक्कै पनि यो वर्ष पनि तपाईँले राम्रो टेलिश्रृङ्खला हेर्न पाउनुहुनेछ। र आगामी दिनमा टेलिश्रृङ्खला कसरी अगाडि बढ्नु पर्ला भन्ने सम्बन्धमा हामीले सम्बद्ध व्यक्तित्वहरूसँग कुराकानी गरेका थियौँ। यो कुराकानी हेरौँ।
यसपालिको टेलिश्रृङ्खला हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ जुन हाम्रो वैदेशिक रोजगारमा सानो रकमका लागि विदेशमा अत्यन्तै अप्ठ्यारो कामहरू गर्नको लागि विदेश जानुहुन्छ र हाम्रो कृषिमा श्रमिकको अभाव जुन हामीले टड्कार रूपमा देखेका छौँ, यसको समन्वयको लागि कृषि एउटा नाफामूलक व्यवसाय हो, यो एउटा सम्मानजनक व्यवसाय हो र यसमा चाहिँ यो जीविकोपार्जन यो निर्वाहमुखी मात्रै होइन, यो अत्यन्तै व्यावसायिक, यो सम्मानित पेसा हो भन्ने सन्देश प्रवाह गर्ने किसिमले र हाम्रा खास गरी युवाहरूलाई विदेश नजानको लागि अभिवृद्धि गर्ने र विदेशमा रहेका केही प्रविधिहरू जानेका हाम्रा कृषक उद्यमीहरूलाई पनि नेपालमा नै फर्काएर कृषि फर्महरूको विकास मार्फत कृषिमा व्यवसायीकरण र आधुनिकीकरण गर्ने उद्देश्यका साथ हाम्रो सन्देश चाहिँ हाम्रो कृषि यो हाम्रो टेलिश्रृङ्खलामा पनि यिनै मेसेजहरू, यिनै सूचनाहरू, सन्देशहरू हाम्रो मनोरञ्जनसँगै हामी मिसाएर पस्किनेछौँ। यसमा पछिल्लो समय हामी अलिकति कृषि व्यवसायीकरण र आधुनिकीकरणका विषयहरूमा बढी चर्चा गर्छौँ, कृषि बिमाको कुराहरू हामी गर्छौँ। त्यसै गरी कृषिमा आएका नयाँ हामी सूचना प्रविधिका टुल्सहरूको बारेमा पनि हामी कृषक व्यवसायीहरूलाई सूचना प्रवाह गर्ने गरी यो विषयवस्तुहरू टेलिश्रृङ्खलामा र सँगसँगै हाम्रा आदरणीय सेलिब्रिटीहरूलाई प्रयोग गरी उहाँहरूका आफ्ना कथाहरू पनि त्यसमा समावेश गर्ने प्रयास गर्नेछौँ।
कृषि क्षेत्रमा नवीनतम प्रविधिको पनि विकास भइसक्यो। जस्तो हामी अहिले यस्तो प्रविधिको विकास भइसक्यो कि गमलामा मात्र होइन, एउटा पानीमा, एउटा पानीको झोलमा, एउटा चाहिँ पानीको सानसानो गिलासमा समेत कृषि उपजहरू उत्पादन गर्ने प्रविधिको विकास भइसक्यो संसारमा। र त्यो प्रविधिलाई नेपालमा पनि हामी कसरी भित्र्याउन सक्छौँ र त्यो प्रविधिलाई नेपालमा कसरी लागू गर्न सक्छौँ र कृषिको व्यवसायीकरण गर्न र आधुनिकीकरण गर्न सक्छौँ भन्ने विषयवस्तुलाई पनि हामी अबको टेलिश्रृङ्खलाहरूमा, अबको कार्यक्रमहरूमा समेट्दै जाने सोचेका छौँ। र त्यस्तो प्रस्तुति, त्यो विषयवस्तुले नेपालको कृषि प्रधान देश नेपालको आधुनिक कृषि प्रणाली र व्यावसायिक कृषि प्रणालीको प्रोत्साहनको लागि सहयोग गर्नेछ र त्यसलाई चाहिँ हाम्रो आम किसान दाजुभाइले त्यसबाट थप फाइदा लिनुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ।
यो देशको कृषि विकासको लागि अबको आवश्यकता भनेको व्यवसायीकरण हो। अब हामीले गर्नुपर्ने भनेको कृषकलाई कसरी व्यावसायिक बनाउने, त्यसको लागि के कृषि यान्त्रिकरण हुनसक्छ, बिमासँग सम्बन्धित कुराहरू, कृषि यान्त्रिकरण सम्बन्धित कुराहरूलाई हामी फोकस गर्छौँ र कृषकहरूलाई हामीले व्यावसायिक कृषिको माध्यमबाट व्यावसायिक रूपान्तरण गरिनुपर्नेछ। त्यही अनुसार कार्यक्रमहरू चाहिँ हामी तर्जुमा गर्छौँ। त्यही अनुसारको चाहिँ टेली श्रृङ्खलामा पनि हामी त्यही किसिमको रिफ्लेक्सन चाहिँ ल्याउनेछौँ। अब हाम्रा युवाहरू देशमा रोजगारीको वातावरण त्यति राम्रो बन्न नसकेको हुनाले विदेश धाउनुपर्ने स्थिति छ अहिले। हामीले चाहिँ विदेशी गएका हाम्रा युवाहरूलाई देशमै भित्रै बस्न सक्ने वातावरण बनाउनलाई एउटा कृषिको माध्यमबाट यहीँ रोजगारीको सिर्जना गर्ने र यहीँ हाम्रै कृषिलाई चाहिँ व्यावसायिकरण गरेर हाम्रा युवाहरूलाई चाहिँ रोजगारी यहीँ सिर्जना गर्ने किसिमका त्यस किसिमको रोजगारी सिर्जनाको लागि बल पुग्ने किसिमका कार्यक्रममा हामी जोड दिने त्यहाँ हाम्रो नीति पनि छ, राष्ट्रिय नीति पनि त्यही हो र राष्ट्रिय आवश्यकता पनि त्यही हो।
धेरै दर्शकहरूले भरोसा टेलिश्रृङ्खला प्रसारण हुने समय अत्यन्त छोटो भयो, यसलाई अलिकति बढाइदिनु पर्यो भनेर अनुरोध पनि गर्नुभएको छ र यो कुरा हामीले पनि महसुस गरेका हौँ र हामीले प्रयास पनि गरिरहेका छौँ। यो श्रृङ्खलाको जुन एउटा समय छ यसलाई बढाउनको लागि प्रयास गरिरहेका छौँ।
टेलिश्रृङ्खलाको जुन समय छ, प्रसारण समय छ, कमसेकम 25-30 मिनट जति भइदियोस् भन्ने उहाँहरूको पनि त्यो शुभेच्छा छ। त्यसलाई हामीले मनन गरेका छौँ। यस आर्थिक वर्षमा त्यो सम्भव हुन सकेन, तर हामीले पनि त्यसलाई मनन गर्दै र यसलाई अझै थप प्रभावकारी बनाउने सन्दर्भमा बिचमा पनि केही सम्भव भने हामी प्रयास गर्नेछौँ यसको समय र प्रसारणको अवधिलाई लम्ब्याउने र आउने आर्थिक वर्षमा हाम्रो प्रयास रहनेछ कि त्यसलाई अलिकति लामो समयको लागि राख्ने, एउटा एपिसोडमा हैन, एउटा भागमा एउटा कथासम्म केही न केही गति लियोस् भन्ने त्यो हाम्रो दर्शक कृषक व्यवसायीहरूको हाम्रो धारणालाई हामी सम्मान गर्दै त्यसको लागि हामी प्रयासरत रहेको म जानकारी गराउन चाहन्छु।
होइन, हामी समय बढाउनुपर्छ, दर्शकको मागभन्दा बाहिर हामी जान सक्दैनौँ। पहिलो कुरो त नेपाल टेलिभिजनको सबैभन्दा ठुलो स्टेक होल्डर भनेको दर्शक हो। दर्शकले दिएको फिडब्याक, पृष्ठपोषण नेपाल टेलिभिजनको लागि महत्त्वपूर्ण आधार पनि हो। यसले हामीलाई व्यवस्थित र सुधारमा अगाडि बढ्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसकारण पनि यसको समय कसरी बढाउन सकिन्छ भन्ने बारेमा पनि व्यवस्थापन पक्षबाट हामीले वर्कआउट गरिरहेका छौँ। अहोरात्र खटेर भरोसा टेलिफिल्म कृषि सूचना सञ्चार केन्द्रसँग सम्बन्धित रहेर यहाँहरूले कृषि चेतना जगाउनको लागि जुन हाम्रो नेपाल टेलिभिजनको भरोसा टिम संलग्न भएर लागिरहेको छ, यहाँहरूको भूमिका त्यत्तिकै महत्त्वपूर्ण छ र यहाँहरूले जति लागि पर्नु भएको छ यसलाई अझ यहाँले सक्रियताका साथ अगाडि बढाउनुहोस्। यसले पक्कै पनि टेलिभिजनको गरिमा र नेपाली समाजमा एउटा चेतना अभिवृद्धि गर्न त यो भरोसा टिमको भूमिका साह्रै महत्त्वपूर्ण छ। यस कारण म त्यो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
र अन्त्यमा म के भन्न चाहन्छु भने यो टेलिश्रृङ्खला राम्रो बनाउने दायित्व तपाईँहरूको पनि हो। तपाईँहरूको सुझाव र सल्लाहको आधारमा हामी अगाडि बढ्छौँ। तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। हामीले तल अहिले तपाईँको लागि ठेगाना पनि दिन्छौँ, इमेल पनि दिन्छौँ। यो इमेलमा तपाईँले आफ्नो प्रतिक्रिया चाहिँ पठाइदिनु भयो भने यो टेलिश्रृङ्खलालाई अझ हामीले सुधार गर्ने मौका पाउनेछौँ। र सधैँभरि हरेक शनिबार टेलिभिजन अगाडि बसेर यो टेलिश्रृङ्खला हेरिदिनुहोस् र आफ्ना प्रतिक्रिया पठाइदिनुहोस् भन्दै म पनि बिदा चाहन्छु। नमस्कार।